दुर्गा प्रसाई गिरफ्तारीमा हो कि? हेर त बिचरा दुर्गा प्रसाईको यस्तो गर्न पाइन्छ देशमाथि, यो खेलबाड गर्न पाइन्छ? यही हो, यसैको लागि लोकतन्त्र हो। त्यसकारण दुर्गा प्रसाईले उठाएको हरेक अस्तिसम्म उहाँ त्यत्रो पार्टी एउटा व्यक्तिसँग लडेको भन्ने कुरा, यो आवाज उठाउनु पर्ने थियो वामपन्थी पार्टीहरूले, जो दुर्गा प्रसाईले उठाइरहेको छ आवाज। लघुवित्तको कुरा भने पनि वित्तीय आतङ्क, अहिलेको झगडा प्रमुख प्रतिपक्ष र दुर्गा प्रसाईको बिचमा भएको छ, यो स्वाभाविक होइन। दुर्गा प्रसाईले क्लियर कट भनेको छ। आजदेखि त दुर्गा प्रसाईको कुरा मलाई एकदम क्लियर पनि लाग्न थालेछ, किनभने मलाई यही गरेर यो समस्याको समाधान गरिनुपर्छ भन्ने मलाई आफू पनि लागेको थियो। त्यो के भने लघुवित्तको कुरा उठाएको छ उहाँले, किनभने दुर्गा प्रसाईको शैली नजिकबाट मलाई थाहा छ। नेताहरूलाई त काटेर मारेर भट्टुमा हालेर सुप बनाएर खान्चुसम्म भनिदिनु भएको छ उहाँले। दुर्गा प्रसाई भन्ने व्यक्ति हुन पुग्नुभयो, जो सङ्गठन होइन, जो विचार होइन, जो सिद्धान्त होइन, मैले देख्दा आदर्श पनि होइन। त्यस्तो व्यक्ति यी विषयवस्तुहरूको अभियानकर्ता, प्रस्तोता र यो देशलाई हल्लाउने, यहाँसम्म कि यहाँका राजनीतिक दलहरू, यहाँका नेता, यहाँका अरूले त भन्थे भन्थे, अब मैले पनि त्यो बारेमा आधी घन्टा प्रकाश पार्नु पर्ला जस्तो देखियो। योभन्दा ठुलो यस देशको असफलता के हुन सक्छ? किनभने दुर्गा प्रसाईको शैली नजिकबाट मलाई थाहा छ, उहाँको अभिव्यक्तिको शैली, उहाँले व्यक्त गर्ने विशेषणहरू तपाईँ देखिरहनु भएको छ। नेताहरूलाई त काटेर मारेर भट्टुमा हालेर सुप बनाएर खान्चुसम्म भनिदिनु भएको छ उहाँले। यो त आजसम्म इदी अमिनले मात्रै भनेको थियो। यो हदमा एक प्रकारले यो एउटा आक्रोश पनि हो, किनभने जो अरबको हामीले आज कथा भनेका छौँ, अरबियन अरू मुलुकहरूको कुरा गरे पनि, बाँकी मुलुकहरूको कुरा गरे पनि, 3 दिन अगाडि मात्रै 80 लाख खर्च गरेर गैर कानुनी रूपमा एकजना नेपाली अमेरिका पुगेका थिए, हिरासतमै उनको निधन भयो। नक्कली भुटानी शरणार्थीको नाममा नेपालीहरूले 50 लाख रुपियाँ खर्च गर्दा रहेछन्। यसलाई लिएर देशको गृह सचिव, गृहमन्त्री, गृह सचिव जेलमा छ। कस्तो विडम्बना त यो देशको, हामीले कस्तो लोकतन्त्र ल्यायौँ। गृह सचिवको हातमा त सिङ्गो राज्य हुन्छ, मन्त्रीहरू आउँछन् जान्छन्, जो पनि हुन्छ मन्त्री। त्यसमा त अहिले त जसलाई मन्त्री यहाँ मध्ये एउटालाई टिपेर त मन्त्री भइस् भन्दै हुन्छ। अहिले त सबभन्दा सस्तो भनेको नेपालमा पदहरू भएका छन्, सबै पदहरू बजारमा किन्न पाइन्छन्, त्यसको मूल्य तोकिदिएको छ। अस्ट्रेलियाको राजदूत जानेले मैले 4 करोड तिरेको भनेको छ, फिदिमको नगरपालिकाको मेयरले मैले 2.5 करोड बुझाएको भनेको छ। हिजोसम्म त हिरण्य कुमारी पाठकहरू रिसाउनुहुन्थ्यो, सुरेन्द्र केसी गलत कुरा भन्छ कि भन्ने भ्रम थियो उहाँहरूलाई। एक शब्द सुरेन्द्र केसीले गलत भनेको रहेछ भने 1 मिनट म यो धरतीमा बाँच्दिनँ, 1 मिनट। तर मेरो आवाजले भएन, योभन्दा प्रखर ढङ्गले यी आवाजहरू भनिदिनु पर्यो भन्ने नेपाली जनताको अपेक्षा भयो। सडकमा म हिँड्दाखेरि नेपालको सडक मात्रै होइन, जापानको सडक, युरोपका सडकहरू, बेलायतका अरू कुन जुनसुकै मुलुकमा जाँदाखेरि पनि मलाई के भन्थे नेपालीहरूले भने, डाक्टर साहेब अझ प्रखर बोलिदिनु पर्यो, अझ कडा बोलिदिनु पर्यो, मलाई यहाँ ज्यान बचाउन गाह्रो भइसक्यो, नेपालीहरू अझ कडा बोल्नु पर्यो भनिदिन्छन्। अब यहाँभन्दा कडा के बोल्ने? किनभने म नेतालाई मारेर सुप बनाउनु पर्छ भन्न सक्दिनँ, म मुख छोड्न सक्दिनँ, म अश्लील बोल्न सक्दिनँ। मेरा सीमाहरू छन्, मलाई गुरुले सिकाएको शिक्षा छ, शिक्षाले दिएको दिग्दर्शन छ, त्योभन्दा पर म जानै सक्दिनँ। किनभने मैले जे कुरा पनि बोल्छु भने भोलि कसैले यसको आधार के हो भन्यो भने मैले त्यसको आधार दिन सक्नुपर्छ। मलाई गुरुले यो सिकाएको छ। आधार दिन नसक्ने आधारहीन कुराहरू मैले भन्नु हुँदैन। आज नेपालमाथि 23 खरबको वैदेशिक ऋण भएको छ। मैले बिहान मात्रै एउटा सोसियल मिडियामा सुनेको थिएँ, यो ऋण 31 खरब भइसक्यो भनेर। तर म 31 खरब भन्न सक्दिनँ, 23 खरब त पक्का हो। 23 खरब हामीमाथि ऋण छ भन्नुको मतलब जन्मिँदै नेपालीले 80,000 ऋण बोक्नुपर्छ। जुम्ला हुम्लाको मान्छेले यो सुनेको पनि छैन बिचरा। म माथि यति ऋण लाग्यो भन्ने कुरा उसलाई थाहा पनि छैन। हुम्लामा त सडक पनि पुगेको छैन अहिलेसम्म। कोभिडले हामीलाई यति पछाडि पारिदियो। 72को भुइँचालोले त पछाडि पारेकै थियो। भर्खरै जाजरकोट पश्चिम रुकुमको यो अवस्था भयो जो सल्यानसम्म आइपुग्यो, काठमाडौँसम्म पनि धक्का आइपुगेको थियो। हामीसँग केही पनि पूर्वाधारहरू अहिले पनि छैनन्, पूर्व तयारीहरू अहिले पनि केही छैन हामीसँग। यो कुरा कसै न कसैले भन्नै पर्ने थियो, त्यसकारण हामीले यो आवाज दिएका थियौँ। तर नेताले यो आवाजलाई सुन्दैनन्, यसमा गाली गरेको सुने, सुरेन्द्र केसीले पद नपाएको ठाने, त्यो होइन। के पद दिन्छन् र यिनीहरूले मलाई? म आफै प्रोफेसर छु, योभन्दा ठुलो कुन पद हुन्छ र? आफै यो ठुलो पद हो, यो ग्लोबल पोस्ट हो। यो मेरो इज्जत यति छ कि विश्वभरिका नेपालीहरूले म जहाँ पुगेँ भने पनि यही कार्यक्रममा पनि भनौँ न, यो किन यतिका साहित्यकारहरू छन्, म किन प्रमुख अतिथि भएको त? अर्थै छैन। म अनुपयुक्त प्रमुख अतिथि हुँ भनेर मै भन्छु, किनभने म साहित्यकार होइन। यत्र मभन्दा लब्ध प्रतिष्ठित, अघि मैले प्रहलादजीको सुने, हाम्रो डाक्टर माया गिरीको सुने, कति राम्रो उहाँहरूसँग क्षमता पनि छ, बोल्नु पनि हुन्छ। किन म प्रमुख अतिथि भएको त फेरि? त मलाई यहाँभन्दा ठुलो इज्जत के चाहियो त? म कहीँ गएँ भने पनि कुनै नेपालको सबभन्दा ठुलो मान्छेले पाउने जो इज्जत हो त्योभन्दा ठुलो इज्जत पाउँछु भनेपछि मलाई कुन पद चाहियो र? फेरि पद कसरी लिनदेन हुन्छ भन्ने कुराको बारेमा हामीले अघि पनि उल्लेख गऱ्यौँ। गल्लीमा हिँड्ने कुन चाहिँ मान्छे यो देशमा मन्त्री भएन भन्नु त? कुन चाहिँ प्राज्ञ भएन, कुन चाहिँ भएन? हामी बाहेक त जम्मै भयौँ। राधेश्याम लेकाली कहिल्यै हुनुहुन्न। म प्रधानमन्त्री भएँ भने भोलिपल्टै उहाँलाई अपनाइदिन्छु कुलपति म, त्यो अर्कै कुरा हो। होइन भने उहाँ कहिले पनि हुनुहुन्न, देखिजाने त्यो कुरा। यो विधि त ठिक होइन नि त भन्ने झगडा थियो हाम्रो। उहाँहरूले सुन्नु भएन। एउटा कार्यक्रममा प्रचण्डसँग वक्ता थिएँ म। उहाँको भूमिका आफ्नै प्रकार, उहाँले आफै भन्नुभएको, उहाँको भूमिका आफ्नै प्रकारको छ, तर जिन्दगीमा उहाँ केही पनि हुन सक्नुहुन्न भन्नुभयो। म स्तब्ध भएँ। जनयुद्धका बेला यिनीहरूलाई कुटी कुटी मार्नुपर्छ, यिनीहरू आतङ्ककारी हुन्, यिनीहरूलाई झुन्ड्याउनुपर्छ भन्थे। म मात्रै यस्तो मान्छे थिएँ, यो काम नगर, यो राजनीतिक विषय हो, यसलाई राजनीतिक रूपमा ट्याकल गर्नुपर्छ, त्यो भन्ने मान्छे नै म थिएँ। त्यो सिद्धान्त नै मैले प्रतिपाद गरेको थिएँ। पछिबाट अरूले त्यसलाई फलोअप गर्न थाले। त्यो लाइनमा त हुँदा हुँदा डाक्टर सुन्दरमणि देवेन्द्रराज पाण्डे होइन, कृष्ण पहाडीसम्म पनि उभिन आउनुभएको थियो। तर जब उहाँहरू यहाँ आइपुग्नुभयो त्यसपछि उहाँहरूको गठबन्धन कोसँग भयो भने जसले उहाँहरूलाई मार्नुपर्छ भनेर 50 लाख मूल्य तोकेको थियो। यो त कहीँ न कहीँ कसैले कसैले भन्नु नै पर्ने थियो नि त। त्यसपछि हामीले भन्यो यो गलत भयो, अझै मान्नु भएन उहाँहरू। त्यसपछि दुर्गा प्रसाईको उदय भएको छ। दुर्गा प्रसाई आज बिहान मात्रै मैले दुर्गा प्रसाईको कुरा सुन्दा मेरो आँखाबाट आँसु आउला जस्तो भयो। मेडिकल कलेजबाट मात्रै मैले 800 जनालाई रोजगारी दिएको छु, मैले 5000 मान्छेलाई रोजगारी दिएको छु। म कसरी मेडिकल माफिया भएँ भन्नुभयो? कस्तो मलाई त, म नेतान्याहुको भाषण सुन्छु बारम्बार। नेतान्याहुको भाषण सुन्दाखेरि नेता कस्तो हुनुपर्छ भन्ने लाग्छ मलाई। मैले पनि एकपल्ट यो देशलाई त्यसरी नेतृत्व गर्न पाए त भन्ने भावना पनि उत्पन्न हुन्छ। प्रियङ्का गान्धीको भाषण सुने मैले भर्खरै। मेरो हजुरबाउले यो देशको स्वाधीनताको लागि जीवन त्याग्नुभयो, जीवन समर्पण गर्नुभयो। मेरो हजुरआमाको हत्या भयो यो देशमा, यही देशको लागि। मेरो बुवाको हत्या भयो यही देशमा। तर मेरो परिवारमाथि आज आतङ्ककारी जस्तो व्यवहार भइराखेको छ। के गल्ती गरेका छौँ हामीले यो देशमा भन्दा मेरो आँखाबाट बरर आँसु आएका थिए। प्रियङ्का गान्धी के स्ट्याटस छ प्रियङ्का गान्धीको ल भन्नु त? राजीव गान्धीको छोरीभन्दा प्रति र इन्दिरा गान्धीको नातिनी, जवाहरलाल नेहरूको पनातिनी भन्दा प्रति र प्रियङ्का गान्धीको के योगदान छ भारतमा? तर उनको एउटा स्टेटमेन्टले मेरो आँखामा आँसु आएका थिए। तर यस देशको कुनै नेताको पनि पुरा भाषण मैले आजसम्म सुनेको छैन, कुनै नेताको पनि। त्यसपछि दुर्गा प्रसाईको उदय हेर त, बिचरा दुर्गा प्रसाईको 7 गते भनेको त्यो हो। त्यसकारण दुर्गा प्रसाईले उठाएको हरेक अस्तिसम्म उहाँ कम्बोडियामा लगानी भन्दै हुनुहुन्थ्यो, हिजोबाट उहाँले यता मङ्गोलियामा भन्न थाल्नुभयो, इभन टर्कीमा भन्न थाल्नुभयो। पञ्चायत व्यवस्था फाल्दाखेरि पम्पा देवीको पैसा छ भन्थे साथीहरू स्विजरल्यान्डमा। अहिले नेपाली नेताहरूको त्यहाँ जम्मा भएको पैसा 56 अरब भनिएको छ र 55 जना साहुहरूले यो देश क्याप्चर गरेको भन्ने छ। नेपालको वित्तीय नियम अनुसार कुनै पनि नदी किनारभन्दा 5-10 किलोमिटर यताको कुनै पनि जग्गालाई कोल्याटरलमा राख्न पाइँदैन भन्ने वित्तीय नियम यो दुर्गा प्रसाईबाट सुनेको मैले त्यो सुनेको पनि थिइनँ, किनभने म इकोनोमिक्सको विद्यार्थी पनि होइन, मैले यो सुनेको पनि थिएन। अस्ति जुन यो ऋषि धमलावाला कार्यक्रममा हप्काइरहनु भएको थियो दुर्गा प्रसाईले एकजना साहुलाई, त्यहाँ उहाँले भन्नुभएको 5-10 किलोमिटरभन्दा यताको जग्गा धरौटी राख्न नपाउनेमा तपाईँले त्यस्तो जग्गा कति धरौटी राख्नु भएको छ भनेर सोध्नुभयो। तपाईँले 10 अरबभन्दा बढी नेपाल राष्ट्रको लिनुभएको छ, 10 अरब होइन भने कति हो त? 42 करोड मात्रै अरे तिर्न बाँकी। उहाँले आफै भन्नुभएको 42 करोड त हो भन्नुभयो। स्तब्ध भएँ म। अरबौँ रुपियाँ चाहिँ यिनीहरूले बिजुलीको पैसा तिरेको हुँदो रहेछ, त्यो पनि मैले सुनेको थिएन। त्यसकारण लोड सेडिङ हुँदो रहेछ। एउटा कुलमान घिसिङ त्यहाँ आएर न हो, नत्र भने अहिले पनि नेपालबाट लोड सेडिङको अन्त्य हुने थिएन। त्यो लोड सेडिङ किन भएको रहेछ भन्ने कुरा समेत हामीलाई थाहा थिएन। 13 अरबको मेलम्ची 31 अरब भइसक्यो, अहिलेसम्म काठमाडौँमा पानी झर्दैन। प्राविधिक मानिसहरू के भन्छन् भने अब चाँडै जो पाइपिङ सिस्टम छ यहाँ, यो पाइपिङ सिस्टम ड्यामेज हुँदैछ भन्दैछन्, किनभने निश्चित समयभित्र त्यो पानी फ्लो भएन भने त्यो आफसे आफ ड्यामेज हुन्छ भन्ने छ। यसको पैसा पनि हामीले नै तिर्नुपर्छ। यस्तो गर्न पाइन्छ देशमाथि? यो खेलबाड गर्न पाइन्छ? यही हो, यसैको लागि लोकतन्त्र हो। यो आवाज उठाउनु पर्ने थियो वामपन्थी पार्टीहरूले, जो दुर्गा प्रसाईले उठाइरहेको छ आवाज। लघु वित्तको कुरा भने पनि वित्तीय आतङ्क, म आफै दृष्टान्त छु नि। मेरो आफै घर लिलाम भएको मैले लाज हुने, यत्रो ठुलो प्राडाको घर लिलाम बेजेतको प्रश्न होला भनेर मैले त्यसलाई लुकाएर राखेँ। तर हद भयो, अब मैले आफैलाई नङ्ग्याउनुपर्छ, तर मेरो देशको इज्जत बस्नुपर्छ भनेर मेरो जग्गा मेरो घर लिलाम भएको म आफै भन्न थालेँ। कहानी अनुसार मैले 5 लाख रुपियाँ लिएको थिएँ ओडीमा, त्यसको लोन बढ्दै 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 यो क्यान्सरको ट्रिटमेन्ट गर्दाखेरि लिएको पैसा हो त्यो 5 लाख रुपियाँ मैले लिएको थिएँ। त्यो बढ्दै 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 14 लाख पुगेपछि मेरो घर लिलाम भयो। त्यो लोन लिँदाखेरि मैले त्यसको जम्मा 17% चाहिँ ब्याज भन्थ्यो, तर खुद 24% लिन्थ्यो। र मिटर ब्याज भनेको नेपालमा घर तराई प्रदेशका जमिनदारहरू मिटर ब्याजी हुन् भन्ने कुरा म मान्दिनँ। मिटर ब्याजी भनेको नेपालमा नेपालको सरकार हो, नेपालका ब्याङ्कहरू हुन्। किनभने 1 देखि 2% भित्र उनीहरूले एडिबी र वर्ल्ड ब्याङ्कबाट त्यति ब्याजमा यो पैसा लिएको हुँदो रहेछ। यही पैसाबाट उनीहरूले 24% ब्याजमा लगाउँछन् भने के हो मिटर ब्याज भनेको? यसरी उनीहरूले हाम्रो देशमाथि आज शिक्षा, आज स्वास्थ्य, एउटा नेताले 17 करोडसम्म स्वास्थ्य उपचारको नाममा राज्यको ढुकुटीबाट पैसा लिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल बिरामी भएको भोलिपल्ट, राष्ट्रपति भएको भोलिपल्ट कसरी बिरामी भइन्छ ल भन्नु त? थपक्कै उहाँ जानुभयो, 56 लाख गोद्नुभयो। नातिलासम्म दिनको $150, नातिलासम्म, छोरो त छँदै थियो, नातिलासम्म त्यसरी लानुभयो। यहाँ हङ्गामा भयो, नलिने भन्ने कुरा भयो, राष्ट्रपतिले नलिने इच्छा व्यक्त गर्नुभएको छ भनेर दुनियाँलाई मिसलिड गरियो। पछि त्यो पैसा उहाँले लिनुभयो। युरोप जाने कुरा भयो, 10 करोडको खर्च थियो त्यहाँ युरोपको। हामीले हङ्गामा गऱ्यौँ, मैले नै भने 10 करोड सिधै भूकम्प राहत कोषमा लगेर जम्मा गरिदिनु, राष्ट्रपति नजानु। अब के भयो, उहाँले त्यो रोक्नुभयो। 25 लाखको चाहिँ खर्च गरेर जाजरकोट जानुभयो, फर्केर आउनुभयो, त्यो पनि आलोचनाको विषय भयो। तर केही गर्दा पनि पार नलागेपछि 7 गतेको कुरा आइराखेको छ। अब के हुनसक्छ त?
7 गते के हुन सक्छ, यो जिज्ञासाको विषय छ। पहिलो कुरा त 7 गते केही पनि हुँदैन, तपाईँहरू निश्चिन्त हुनुहोस्, केही बिल्कुल केही पनि हुँदैन। यसका केही कारणहरू छन्। पहिलो त राज्यले यसमा कर्फ्यू लगाइदिन सक्छ। धरान हाम्रो आँखाको अगाडि छ, तरारामा 100 जना पुलिसको बार बनाइदियो, धरानका मान्छेहरू धरानमै रहे, यताबाट गएका मान्छेहरू ती रहे, कथाको अन्त्य भयो। यहाँ पनि पहिलो कुरा त उसले कर्फ्यू घोषणा गरिदिन सक्छ। दुर्गा प्रसाई गिरफ्तारीमा हो कि भन्ने पनि कुरा छ। त्यसको अतिरिक्त मान्छेहरू अगाडि बढ्यो भने के होला, यो एउटा गम्भीर प्रश्न चाहिँ त्यो छ। हामी जिउै छोडेर अगाडि आउँछौँ भन्ने कुरा भयो भने, किनभने त्यो पनि मलाई थाहा थिएन, दिल्लीमा मात्रै 30 लाख नेपालीहरू बस्दा रहेछन्। पक्का छ, माथिल्लो पदमा त कोही पनि हुँदैन, त्यहाँ तल्लै पदमा बस्ने हो। कति दुःख हुन्छ होला तपाईँ कल्पना गर्न सक्नुहुन्छ। त्यहाँ 30 लाख मध्येबाट पनि चान्चुन 1 लाख मानिसहरू काठमाडौँमा आउँछन् भन्ने छ। अब त्यो भयो भने त हाम्रो हातमा केही पनि हुँदैन। फेरि श्रीलङ्का हाम्रो आँखाको अगाडि छ। श्रीलङ्कामा कति पावरफुल राजापाक्षेको पार्टी कति पावरफुल थियो त्यहाँ, राष्ट्रपतिदेखि तल शिक्षा मन्त्रीसम्म 7 जना त हायर एथोरिटीमा थिए। प्रधानमन्त्री, राष्ट्रपति, शिक्षा मन्त्री के मात्रै थिएन र त्यहाँ। तर अहिले अब सायद मलाई लाग्छ कुनै नेपालीलाई थाहा छैन राजापाक्षे कहाँ छन् होला अहिले, कमसेकम मलाई त थाहा छैन। त्यो हालत भयो श्रीलङ्काको। कत्रो समस्याको कुरा थियो, कत्रो कत्रो प्रचार गरिन्थ्यो, बच्चाहरूको उत्तर पुस्तिका लेख्ने कापी छैन भनिन्थ्यो, एउटा डलर पनि छैन भन्ने सुनिन्थ्यो। अब कसरी चलिरहेछ त त्यो श्रीलङ्का अहिले? यसबाट के बुझियो भने यो प्रायोजित घटना थियो, यो श्रीलङ्काका कुरा थिएन, यो प्रायोजित थियो। प्रायोजित शक्तिले यो पैदा गरायो र उसले नै यसलाई समाधान गरिदियो, कथाको अन्त्य भयो। अब हाम्रो नेपालमा यो प्रायोजित हो, नियोजित हो, प्रतिक्रिया हो, के हो त? योमा जानुपर्नेमा एउटा घटना चाहिँ, एउटा यसको प्रकृति चाहिँ मलाई अचम्म लाग्छ, किनभने यो झगडा भएको छ सुरुमा त्यत्रो पार्टी एउटा व्यक्तिसँग लडेको भन्ने कुरा, जस्तो कसैले मलाई यहीँ पनि जसरी हाम्रो एउटा गीतकारले यो फालिदियो, त्यसरी नै कसैले मलाई कालो मोसो फालिदियो, त्यो हुन्छ कि हुँदैन? यो त दुर्गा प्रसाईमाथि त्यहाँ भएको छ, यो त अमानवीयता हो। चित्त नबुझ्न सक्छ नि त, मैले बोलिरहेको छु, चित्त कतिलाई त मुरमुरिरह्यो होला नि, कतिलाई यो हिरो हुन्छ जहीँ पनि भन्ने होला नि त। त्यो भन्दैमा ढुङ्गा हान्न पाइन्छ त? अस्ति एउटा नेपाल बारको कार्यक्रम एउटा गुरिल्लाले मलाई त्यही गर्यो, बोलेको छु घोचेको छ घोचेको छ, ए फेरि बोल्यो घोचेको छ। मैले भने त्यसो भने तँ यहाँ आएर बोल, तँ यहाँ आएर बोल। अब अहिले जनता जागिसकेको छ, होइन हामी डाक्टर सुरेन्द्रको कुरा सुन्न आएका हौँ, हुँदैन त त्यहाँबाट भाग भनिसकेपछि गुरिल्ला चुप लाग्यो। अब परिस्थिति बदलिएको छ, किनभने यहाँ ठगी हुन्छ, यहाँ प्रायोजित मान्छेहरू आउँछन्, सारा लेनदेन हुन्छ भन्ने कुरा अब नाङ्गो भइसकेको छ समाजमा। तर त्यति हुन, अनि मैले भने पछि भरि त्यो आयोजक मैले भनेको कुरा तपाईँलाई चित्त नबुझेको भए स्लिप दिएर उहाँले यो यो कुरा भन्नुभयो, त्यो कुरा चाहिँ अनर्गल हो, त्यो बारेमा मलाई पनि दुई शब्द प्रश्न पार्नुपर्ने भएको हुनाले मलाई मञ्च दिनुपर्छ, उहाँले यो विधिमा जानुपर्छ। उहाँ कुनै सानो मान्छे होइन, फेरि नेपाल योजना आयोगको सदस्य भइसकेको, कृषि विकास ब्याङ्कको अध्यक्ष भइसकेको, सानो मान्छे त होइन। त्यो तहको मान्छेले त्यसरी घोष्नुहुन्छ किचकिच गरेर, एक शब्द बोल्छ क्वाच्च पार्छ, अर्को शब्द बोल्छ क्वाच्च, त्यसो भए तँ यहाँ बोल भन्ने मैले। अब दुर्गा प्रसाईले त उनीहरूले त कालै मोसो लगाइदिए र आजको स्पिचमा दुर्गा प्रसाईले भनेको पनि छ, के कारणले मलाई कालो मोसो लगाएको हो त? यसरी विषय अगाडि आउँदा तैपनि यो मेरो करिब करिब अन्तिमतिर हो अब यो, तैपनि अहिलेको झगडा प्रमुख प्रतिपक्ष र दुर्गा प्रसाईको बिचमा भएको छ। यो स्वाभाविक होइन, किनभने दुर्गा प्रसाईले क्लियर कट भनेको छ। आजदेखि त दुर्गा प्रसाईको कुरा मलाई एकदम क्लियर पनि लाग्न थालेछ, किनभने मलाई यही गरेर यो समस्याको समाधान गरिनुपर्छ भन्ने मलाई आफू पनि लागेको थियो। त्यो के भने लघुवित्तको कुरा उठाएको छ उहाँले, केही अरू एक दुईवटा कुराहरू, खास गरी लघुवित्त र सहकारीको कुरा उठाएको छ उहाँले। लघुवित्त पनि बदनाम छ, सहकारी पनि बदनाम छ। सहकारीको नाममा अरबौँ रुपियाँ गोद्ने त्यो इच्छाराम तामाङ भन्ने अहिले पनि जेलमै छन् र उनी सांसद पनि थिए।
भनेपछि जनताबाट सहकारीको नाममा पैसा लिने, त्यो लगेर नेतालाई बुझाउने अनि सांसद अथवा मन्त्री हुने खेल भन्ने कुरा त प्रष्टै छ। यो दुईटा कुरामा भयो भनेदेखि मेरो यो आन्दोलनै हुँदैन भन्ने कुरा आज पनि दुर्गा प्रसाईले स्पष्ट भनेको छ। तर यहाँ भन्छन् के, यो राजा ल्याउने खेल हो। जसलाई राजा बनाउँछु भनेको छ दुर्गा प्रसाईले, ऊ आफै झापातिर, दुर्गा प्रसाई काठमाडौँतिर, भनेपछि यो राजाको खेलै होइन भन्ने कुरा त प्रष्टै छ। त जसलाई पनि लामो समयसम्म सुरेन्द्र केसी दरबारिया हो भन्थे यी लटुवाहरू, प्रतिगामी हो भने कुनै पनि कुरा बिक्न छोडिसकेपछि अब उनीहरू दुर्गा प्रसाई भएर ठाउँमा आएका छन्। अब दुर्गा प्रसाई आफै चाहिँ उनले के भनेको छ, आज उनले क्लियर भनेको छ, राजा को हुन्छ मलाई थाहा छैन, राजा को हुन्छ मलाई थाहा छैन, तर यो सहकारी र लघुवित्तको समस्या चाहिँ समाधान हुनुपर्छ। 20 लाखभन्दा मुनिको जो ऋण हो त्यो मिना हुनुपर्छ। म शक्तिमा गएँ भने त्यो कुरा म गरिदिन्छु। क्लियर कट आयो कि आएन पोइन्ट उनको। अब त यसमा नेपाल सरकार के भन्न चाहन्छ त्यो भन्दै त भइगयो नि। यसमा नेपाल सरकारको नीति क्लियर कट आउने हो भनेदेखि मलाई लाग्छ दुर्गा प्रसाईले यो आवाजलाई बन्द गरिदिन्छन्। जस्तो जुन उनको चाहिँ मेडिकलतर्फ 2 अरबको लगानी अहिलेसम्म भएको भन्ने छ, सरकारले आशय पत्र दिएपछि मात्रै त्यो लगानी गरिने रहेछ, त्यही लगानीको आधारमा ब्याङ्कबाट लोन लिने रहेछ र ब्याङ्कको अरबौँ रुपियाँ लिइसकेको छ। यसको कारण त्यो आशय पत्र छ। पैसा जाँदाखेरि जनताको त जान्छ, ब्याङ्कको पैसा भने कसको थियो त, हाम्रो पैसा त हो नि, त्यो जान्छ। त्यसो भने आशय पत्र किन दिएको त हिजो? अब दुर्गा प्रसाईको भनाइ के छ भने 5 वर्ष तपाईँहरू पर्खिनुहोस्, नेपालका अस्पतालमा इन्जेक्सन दिने नर्स एकजना पनि नेपाली हुँदैन भनेको छ, त्यो सबै फिलिपिन्सको हुन्छ भनेको छ। अब मेडिकलमा जानुहोस्, काहीँ पनि कुनै पनि कलेजमा इभन केयुमा मेडिकल स्टुडेन्ट हुन छोडेको भन्ने छ। दुर्गा प्रसाई भनेर लेमेन हो घाटे, यो सबै कुरा मै जान्दिनँ थिएँ, मैले दुर्गै प्रसाईबाट सिकेँ यो कुरा। एउटा लेमेनले चाहिँ मुलुकको एजुकेसनको बारेमा, मेडिकल एजुकेसनको बारेमा, इकोनोमीको बारेमा, वित्तीयको बारेमा, विदेशी साहुहरूले मुलुकलाई क्याप्चर गरेको बारेमा, ब्याङ्किङ प्रणालीको बारेमा एउटा लेमेन चाहिँ यसरी बोल्ने, अनि हार्वर्डबाट पिएचडी गरेर आएका चाहिँ एउटा सांसदको लागि, एउटा मन्त्रीको लागि, एउटा राजदूतको लागि नाङ्गै सडकमा घुम्ने हो भनेदेखि 7 गते चाहिएन त भने। मेरो बुझाइमा 7 गते भनेको त्यहाँ हो। त्यसकारण हामीले संयमित भएर हेरौँ, यसमा उत्तेजित हुने कुरा छैन, यिनीहरूको लय लयमा लाग्ने कुरा पनि छैन, तर यो विषय के हो बुझ्नु एकदम जरुरी छ। राज्य संयमित हुनुपर्छ, मैले अहिले पनि भन्न चाहन्छु। दुर्गा प्रसाईलाई उसले टेबल टकमा ल्याउनुपर्छ, म अहिले पनि भन्न चाहन्छु। यो यसो हेर्दाखेरि दुर्गा प्रसाई र महेश बस्नेतलाई चाहिँ माइतीघर मण्डेलामा लडाउने र कोत पर्व गराउने मञ्चन जस्तो लाग्छ बाहिर हेर्दा। किनभने अघि पनि मैले भने दुर्गा प्रसाईको माग त प्रमुख प्रतिपक्षले त पुरा गर्न सक्दैन। दुर्गा प्रसाईको लडाइँ हुनुपर्ने थियो सरकारसँग, उनको लडाइँ भइरहेछ महेश बस्नेतसँग। अब यीभित्र अनेक काण्डका कुराहरू आइरहेछन्। त यो सबबाट के लाग्छ भने यो अस्वाभाविक रूपमा अगाडि बढिरहेछ, यसले सही परिणाम त ल्याउँदैन, तर राज्य संयमित हुन्छ होला, धरानको जस्तो यो नियन्त्रणमा जान्छ होला र कथाको अन्त्य हुन्छ होला भन्ने जस्तो मलाई लाग्छ।
4000 करोडभन्दा बढी पैसा त तपाईँको दुबईमा आरजु देउपाको छ। नेपालको सबैभन्दा धनी मान्छे आज भन्यो भने आरजु देउपा हो र दोस्रो धनी भनेको केपी ओली एन्ड केपी ओलीका कम्पनी हो। सबैभन्दा बढी सहकारीमा एमाले, ब्याङ्कमा एमाले, मारवाडीहरूसँग पार्टनरसिपमा एमाले, चामल इन्डिया सप्लाई गर्ने मान्छेहरूलाई यिनीहरूले सामान्ती भनेर घोचेर मारे, भाडा हालेर मार्ने केपी ओलीहरू हुन्। आज प्रधानमन्त्रीलाई कसैले भन्न सक्छ? मैले भने ल ल यो पक्रेर मैले भने त्यतिखेर धर्मप्रसाद ढकालको छोरो अमेरिकाबाट डक्टर भएर आएको मान्छे जुन दिन आयो त्यही दिन काटेर मारे 128 टुक्रा, 128 टुक्रा गरेको धर्मप्रसाद ढकालको छोरालाई। बाउले त भन्थे ओलीहरूसँग सङ्गत नगर्नु भनेर मेरो बुबाले भन्नुहुन्थ्यो, वास्तवमा ओलीहरू अपराधी हुन्छन् भनेर भन्नुहुन्थ्यो, वास्तवमा हो रहेछ भनेर भने क्या मैले। त्यसमा पनि यो केपी ओली चाहिँ साह्रै अपराधी छ, यिनीहरूको सन्तान चाहिँ चिसो छ भनेर भन्नुहुन्थ्यो भने क्या बुबालाई मैले। यो बिचौलिया तस्करहरूको सरकार हो भने तस्कर भनेको को? रामेश्वर थापा, कोही नाम लिन नसक्ने, कैलाशी रोया भन्न नसक्ने, फलानु भन्न नसक्ने।
कैलाश सिरायसँग दुर्गा प्रसाई लड्छ, के बिगार्छ? मेरो राजस्व छानबिन गरेर तयार, अख्तियार छानबिन गरेर तयार, सम्पत्ति शुद्धिकरण छानबिन गरेर तयार, ब्याङ्कको ब्याज तिरेको छैन भने मलाई छानबिन गरेर तयार। म किन आज नडरिकन कुरा गर्छु? सबै खोजे, केही पनि भेटेन। हेर्नुहोस्, आज यो युट्युब आएको थिएन भने अहिले यो देश बचाउने हिजो जनयुद्धमा जुन हतियारको काम गरेको थियो, आज यो क्यामेराले काम गरेको छ दाइ। नभए यिनीहरूले यहाँ छिरिक हल्लिन दिँदैन थिए। कैलाश सिराया देख्दाखेरि भाग्छन् मान्छे, म भाग्दिनँ। रामेश्वर थापासँग डराउँछन्, म अलिकति डराउँदिनँ। केपी ओलीसँग कोहीसँग नडराएको, कति डर, कति किन डर, डर के आगे जित है भन्ने मान्छे हो म। दमकबाट 16 किलोमिटर माथि गाउँमा लगेर त्यो कसको इन्ट्रेस्टमा बनाएको छ? खोलाको बगरमा। राज्यको सम्पत्ति भनेको त्यो नीतिगत भ्रष्टाचार हो, त्यसमा किन आवाज उठ्दैन? मैले उठाइदिएँ। यो बुर्ज खलिफामा के गर्छौ, के रोक्छौ? महाकाली बेचेको फाइल मसँग आएको छ, कम्बोडियाको फाइल मसँग आएको छ, मैले अब देखाउँदैछु। कुन रुममा बसेर, कुन होटलमा बसेर, कुन कोठामा कतातिर फर्केर यिनीहरूले साइन गरेको छ, त्यो फोटो सुद्धा छ मसँग, कति नम्बर रुममा बसेर। दाइहरूले बुझिदिनु होला, विज्ञ तपाईँहरू हुनुहुन्छ। म 1000 पल्ट झुनिन पनि तयार छु, 1000 पल्ट मर्न पनि तयार छु, तर यो राष्ट्र मेरो श्री सम्पत्ति सक्न पनि तयार छु। सक्न अहिलेसम्म मैले यो अभियानमा लागिकन 33 करोड रुपियाँ पैसा मैले मेरो छाक काटेर मैले सकेँ। त्यत्तिकै मैले यो कार्यक्रम चलाएको छु। 33 करोड यो देशको लागि खर्च गरेँ। किन गरेँ भन्दाखेरि यो देश र नागरिक जोगाउनु छ मलाई, मलाई यो राष्ट्रको माया छ। 33 करोड रुपियाँ पैसा मैले पनि सोचेर छोरालाई अमेरिका पठाइदिएको भने 3टा घर त आउँथ्यो दाइ। यो नाम त ब्ल्याक लिस्ट गरेको छ अरे, हिन्दूलाई त ब्ल्याक लिस्ट पो गरेको रहेछ कम्पनी रजिस्टरले। यो नाम राखेर हिन्दू शब्द राखेर आयो भने तिम्रो दर्ता हुँदैन भनेर पठायो। मैले सुप्रिम कोर्टमा मुद्दा हाल्दैछु। हाम्रो पहिचान खोइ त हिन्दू, हिन्दू खोइ? 26 किलोमिटर बाटोलाई उसले हेलिकप्टर युज गर्यो भनेपछि हैसियत के भएको छ? अनि समृद्ध नेपाल सुखी नेपालीका नारा लगाएर आफ्ना झोलेलाई ताली बजाउन लगाएर अनि मारवाडीको पार्टनरसिप गरेर कहिलेसम्म बाँच्ने हो? मान्नै मान्दिनँ यो नेतालाई त, म नेतै मान्दिनँ, यो संविधानै मान्दिनँ, यो संविधानै मान्दिनँ। किनभने यो व्यवस्था बदल्नलाई यो संविधानै फ्याँक्नुपर्छ। दुर्गा प्रसाई के क्यापेबल छैन यो आन्दोलन हाँक्नलाई? छैन भने तपाईँ निस्किनुहोस्, म साथ दिन्छु, म साथ दिन्छु। यो छैन, त्यो छैन, छैन, खोइ सुरुवात कहाँबाट, कसले गर्ने? निस्कन मेरो जस्तो। सुबह उठो, भीड़ का एक हिस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भन्छ क्या नाना पाटेकरले। अनि युट्युबमा यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ, त्यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ, त्यो ठिक छैन भनेर मूल्याङ्कन गरेको छ। अनि त्यो कुरो भनौँ भने दुर्गा प्रसाईले धेर बोलो त राम्रो बोल्नेहरू, सिपालु बोल्नेहरू निस्कन साथी हो अगाडि। दुर्गा प्रसाई यो अभियानलाई 10 करोड दिएर सहयोग गर्न चाहन्छ, तर निस्क खुट्टा टेक भन्छु म। मेरो ठाउँमा नि अरू भएदेखि झुन्डिएर मर्थे, म त बौलाको मात्रै हो, बौलाहरूले नै हो परिवर्तन गर्ने। ऊ राजा ज्ञानेन्द्र पढेको धेर पढ्ने भएर त अहिलेसम्म भित्रको भित्रै छन् नि त। त्यो ठाउँमा पृथ्वीनारायण शाह आउँदै उहिले स्वाट्टै तरबार लिएर मेरा नागरिकहरूलाई भनेर निस्किन्थे, किन निस्किँदैनन्? पढेको छ धेर, डरै मात्रै देखाइन्छ। एउटा न एउटाले आँट गर्दै पर्छ। 1000 माइलको यात्रा नि जिरोबाट सुरु हुन्छ भने जस्तै दुर्गा प्रसाई फिजिबल छ, दुर्गा प्रसाई फिजिबल छ, यो आन्दोलन हाँक हामी साथ दिन्छौँ भन्नु पऱ्यो। होइन दुर्गा प्रसाई तँ ब्याक हो भनेर भन्नुहुन्छ भने एउटा स्पेसल मान्छे निकाल्नुहोस्, म त्यसलाई गएर म च्याच्चसितले माला लगाइदिन्छु। 10 करोड रुपियाँ मैले यहाँ बोलेँ, म भोलि नै नामसारी गरिदिन्छु, मान्छे निकाल्नुहोस् भोलि नै। म त के भन्छु, यो व्यवस्था परिवर्तन भयो भने सबैभन्दा खुसी म हुन्छु, नेपाली नागरिकहरू मुक्ति हुन्छन्, विदेशमा गएका नेपाली नागरिकहरू यो देशमा फर्किन्छन्। त्यो फर्किने बाटो सुरु भएपछि म थपक्कसितले खप्तडमा गएर बस्छु, आनन्दको जिन्दगी बिताउँछु खप्तडमा गएर। मलाई यहाँ प्रधानमन्त्री हुनु छैन। म पुगिसकेको छ। जब राष्ट्र अप्ठ्यारो ठाउँमा पुग्छ, राष्ट्रले परिवार अप्ठ्यारो ठाउँमा पुगिसकेपछि परिवारले गार्जेन खोज्छ नि, राष्ट्रले पनि अहिले त्यही स्थिति राष्ट्र पुगेको छ र एउटा नेतृत्व गर्ने मान्छे खोजेको छ। र म चाहिँ तपाईँहरूसँग के गर्न आइरहेको छु आज भन्दाखेरि, तपाईँको श्रीलङ्कामा लडाइँ गरेर रामले सीतालाई ल्याइसकेपछि सीताले फेरि अग्निमा परीक्षा दिनु पर्यो नि त। त्यही परीक्षा दिन म तपाईँहरूकोमा उपस्थित भएको छु। म फिट छ कि छैन, म ठिक हुँ कि होइन, कि म गलत गर्दैछु, कि मैले 79 साल फागुन 1 गते राधालाई लिएर गएर मेचीको किनारबाट दियो बाल्नु नै गलत थियो कि? मैले अहिलेसम्म जुन साथ नपाएको देख्दाखेरि विज्ञहरूबाट, प्रबुद्ध समूहहरूबाट, मैले प्रबुद्ध समूहहरू पनि हेरिरहेको छु जसले गणतन्त्र स्वीकारेको छ, जसले देशको संविधान स्वीकारेर बाटोमा उफ्रिरहेछन्। कहिले त्यो ठिक भन्दैछ, कहिले ऊ ठिक भन्दैछ, कहिले ऊ ठिक भन्दैछ, कहिले ऊ ठिक भन्दैछ। ठिक चाहिँ को एउटा हुन्छ नि त, ठिक भनेको को हो त? मैले त्यो खोजेको, ठिक एउटा हुन्छ। धेरै ठिक हुँदाखेरि बिग्रेको हो यहाँ, धेरै ठिक हुँदाखेरि। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, मैले मेडिकल कलेज सुरु गर्ने भए झापामा आजभन्दा 14 वर्ष अगाडि। त्यतिखेर चक्र बास्तोलाले, म अलिकति भन्छु है तपाईँहरूलाई बुझिदिनु होला, चक्र बास्तोला त्यतिखेर भारतीय एम्बासेडर पनि भइसक्नु भएको थियो। त्यतिखेर राकेश सुद यो देशको भारतीय एम्बासेडर, नेपालको एम्बासेडर हुनुहुन्थ्यो। अब राकेश सुदसँग मिलेर चक्र बास्तोलाले मेडिकल कलेज बनाउने भनेर चाहिँ हल्ला चल्यो झापामा। त्यस पछाडि के भयो भन्दाखेरि त्यहाँ एक ठाउँको जग्गा बिक्री भयो, बोर्ड लगेर राखेर मेडिकल कलेज बनाउने भनेर बोर्ड राखेर साराका सारा जग्गा बिक्री भयो। फेरि अर्को ठाउँ बनाउने भनेर फेरि सारियो। त्यस पछाडि त्यहाँ मेडिकल कलेज नबनिसकेपछि मैले 14 वर्ष अगाडि मैले मेडिकल कलेज बनाउँछु भनेर मैले चाहिँ साँच्चै मेडिकल कलेजको नाममा जग्गा किनेँ है। फेरि मेरो राकेश सुद पनि साथी थिएन, म कुनै नाम कमाएको मान्छे पनि थिएन, एउटा गुमनाम 8 क्लास पढेको मकैबारीमा जन्मेको गाइलीको छोरो फिक्का दुर्गा प्रसाई। मसँग केही थिएन, मसँग विज्ञता पनि थिएन, केही पनि थिएन। त्यस पछाडि म चक्र बास्तोलालाई त्यस पछाडि त्यहाँ एउटा ओम साई भन्ने हस्पिटल खोलिएको थियो दिपक पोखरेलको, त्यो सौर्य इयरवाला, उहाँसँग गएँ। मेरो वृन्दावनमा यसरी चोकमा जग्गा छ, 16 बिघा जग्गा पनि किने, तपाईँहरूलाई हस्पिटलको अनुभव छ, पार्टनरसिप गरेर गरौँ न भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि म फेरि त्यतिखेर हाफपेन्ट लगाएर हिँड्थेँ। ए हाफपेन्ट लगाएर मेडिकल कलेजको कुरो भनेर उडाउनु भयो। ठिकै भन्नुभयो उहाँले, म हाफपेन्टै लगाएर गएको थिएँ। अब झापामा गर्मी महिना छ, अब हाफपेन्ट लगाएर उपाय छैन। त्यस पछाडि म फेरि तपाईँको कन्काई हस्पिटलमा नि डाक्टर साहब, कन्काई हस्पिटलका मान्छेहरूसँग गएँ, भेटेँ। हेर्नुहोस् त, तिनीहरू पनि हाँसे। हाँसिसकेपछि अब ठुलो मान्छे भनेर चक्र मास्तोलालाई खोज्दै आएँ। चक्र मास्तोला घर त्यही पहिलोचोटि म त्यहाँ पुगेँ खुमलटारमा। त्यहाँ गएर मैले चक्र मास्तोलालाई, दाइ मेरो भित्तामुड चोकमा जग्गा छ, तपाईँको उहाँ छ 16 बिघा जग्गा, गरेर दुईजना मिलेर मेडिकल कलेज बनाउन भनेर भन्दा उहाँले मलाई के देखाउनु भयो भने, ए राम्रै पहाड देखाउनु भयो, माउन्ट एभरेस्ट देखाउनु भयो, संसार यो हुनै नसक्ने काम जस्तो देखाएपछि मैले सबै मान्छे चिनेँ। चिनिसकेपछि अब मैले गीतालाई सम्झेँ क्या, तिमीले यात्रा गर्छौ र साँच्चै लक्ष्यमा पुग्छौ भने एक्लै हिँड, आफै काफी छौ। तर तिम्रो लक्ष्य के छ, तिम्रो दृढता के छ, तिमी कसरी हिँड्छौ, तिमी कसरी उभिन्छौ भन्ने कुरा। त्यस पछाडि मैले बोकेँ झोला, झोला बोकेर म एक्लै लागेँ। त्यस समयमा मलाई के भने, अब दुर्गा प्रसाई बौलायो, पागल भयो, अब विदेश हिँड्छ, यस्ता कुरा आयो। आइसकेपछि तपाईँको मैले एलओआई पनि लिएँ। एलओआई लिइसकेर अब मेरो मेडिकल कलेजको नाममा 17 बिघा जग्गा पनि छ। एलओआई लिएर म नेपाल बङ्गलादेश ब्याङ्कमा पैसा लिनको लागि कुरा गर्न जाँदाखेरि मलाई त्यतिखेर सिओहरूले सोधेको प्रश्न अहिले सम्झिन्छु। त्यो सिओ मध्येको एउटा सिओलाई अहिले मैले जागिर दिएको छु, अहिले भर्खर मात्रै, अहिले भर्खर नियुक्ति गरेको छु। ल मेडिकल कलेज मेरो ग्रुप सिओ भएर काम गरिदिनु भयो, यहाँ गरिदिनुहोस्, यहाँबाट तपाईँहरू रिटायर हुनुभयो, जानुहोस् काम गर्नुहोस् भनेपछि खुसी भएर जानुभयो। हेर्नुहोस् है, त्यतिखेर मलाई प्रश्न के गरेको थियो भन्दाखेरि, तपाईँको प्रोफाइल के हो, तपाईँको स्ट्याटस के हो। हेर्नुहोस् है, यही बङ्गलादेशमा यहाँ बिजुली बजारमा भएको कुरा, ज्ञानेन्द्र ढुङ्गाना, अहिले मैले बिर्सेन नहुने नाम कहिले पनि, अहिले नेभल ब्याङ्कको सिओ हुनुहुन्छ, आज पनि भन्छु। र निरज लम्साल त्यतिखेर तत्कालीन नेपाल ब्याङ्क बङ्गलादेश ब्याङ्कको यहाँको म्यानेजर हुनुहुन्थ्यो। अनि मैले के भने भने, सर तपाईँहरू स्ट्याटसको कुरा गर्नुहुन्छ, प्रोफाइलको कुरा गर्नुहुन्छ, के बाराक ओबामा भर्खर राष्ट्रपति भएको थियो होला नि त्यतिखेर। बाराक ओबामा तपाईँको को बुवा के अमेरिकाको राष्ट्रपति थिए र आज बाराक ओबामा राष्ट्रपति भए भनेर प्रश्न गरेँ मैले। अनि मैले ज्ञानेन्द्र ढुङ्गानालाई एउटा कुरो सोधेँ, ए ज्ञानेन्द्र सर, तपाईँ तेह्रथुममा जन्मिनु भएको, तपाईँको बुवा अहिले पनि त्यही बाँसको घाँस काट्दै हुनुहुन्छ होला बाख्रालाई, तपाईँको बुवा त सिओ हुनु हुँदैन थियो, कसरी सिओ हुनुभयो त तपाईँ चाहिँ भने क्या मैले। त्यति भनेपछि मलाई उहाँले के भन्नु भने निरज लम्सालले म अहिले मेरो हैसियतले भ्याउने 15 करोड हो म तपाईँलाई दिन्छु। र मैले त्यो पैसा फाइल मेरो स्वीकृत भएपछि मैले ज्ञानेन्द्र ढुङ्गाना र त्यो निरज लम्साल सरलाई एउटै प्रण गरेँ। के प्रण गरेँ भने कर्म गर्ने मान्छे खेतमा हिँड्छ क्या, त्यो हिँडिसकेपछि तपाईँको के हुन्छ भने त्यहाँ गोरेटो हुन्छ, पाइला थपिँदै गएपछि गोरेटो हुन्छ, त्यस पछाडि घोरेटो हुन्छ, त्यस पछाडि बाटो बन्दै मूल बाटो बनेर हाइवे बन्छ। हामी भनेको कर्मवीर मान्छे हौँ, हामी काम गरेर अरूलाई जागिर खुवाउने मान्छे हौँ, हामी जागिर खाने मान्छे होइन। म जागिर खानलाई जन्मेको मान्छे होइन, किनभने मलाई भगवान्ले किन जन्माएको भन्दाखेरि जागिर दिनलाई जन्माएको हो, काम गर्नलाई जन्माएको, काम गराउनलाई जन्माएको होइन। मेरो कुरा त्यो हो, मेरो बुझाइ त्यो हो। त्यस पछाडि मैले मेडिकल कलेज अब मैले सुरु गरेँ सर। सुरु गरिसकेपछि पुरा कुरा काम गर्दै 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 गइसकेपछि अब गोविन्द केसी यहाँ उठे, सुरु भयो। गोविन्द केसीलाई बोकेर हिँडे मान्छे साराका सारा यहाँका विज्ञ प्रबुद्ध समूहले गोविन्द केसी बोको बोक्यो नि, हे सलाम गुब्बा नारा लाउँदै माइतीघर मण्डलामा साराका सारा कागजको टोपी लगाएर बुरुक बुरुक माफिया भनेको छ। कति सुद्धा हाम्रो विज्ञहरू, हाम्रा मान्छेहरू कहाँसम्म पुगे भन्दाखेरि हेर्नुहोस् है, म मेडिकल कलेज बनाइरहेको छु, ऊ के भन्छ काठमाडौँ उपत्यका बाहिर जाऊ न, नारा सुन्दा पनि राम्रो छ, सरहरूले बुझिदिनु पऱ्यो कुरा। यो पाकेर आएको छोरो हो क्या दुर्गा प्रसाई भनेको, लहटमा आएको होइन क्या, लहटमा आउँछ नि चिजहरू होइन। त्यस पछाडि म त काठमाडौँ उपत्यका बाहिर भन्छ, यो मान्छेको नारा त ठिकै हो, काठमाडौँ उपत्यकामा मेडिकल कलेज धेरै भयो, दूर दराजमा जाओस् न भन्छु। अब मेरो ठाउँबाट 15 किलोमिटर छ उता बोर्डर, त्यहाँदेखि उता जानु त मेरो पनि ठाउँ छैन। हेर्नुहोस् है, मेडिकल कलेज बनाउँदै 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 गइसकेपछि मलाई आज 13 वर्षसम्म राज्यले भिक्टिम बनायो, मलाई लगानी गर्न लगायो, साराका सारा पैसा मैले ब्याङ्कको ऋण लिएँ र लगानी गरेँ। मेरो लागि कोही बोल्दैन, मेरो लागि कोही बोल्दैन, म बौलाएर हिँडेँ, म त्यत्तिकै निस्केको होइन। त्यस पछाडि मैले लास्ट टाइममा मलाई एउटै लोभ थियो, प्रचण्ड र केपी ओलीलाई मिलाएपछि मैले एक थान यो राज्यले संविधान पाए जस्तो मैले एक थान मेडिकल कलेजको एफिलिएसन पाउँछु भन्ने त्यति आश थियो मलाई, अरू कुरा केही थिएन त्यहाँसम्म। जब ती दुईटालाई मिलाएँ मैले 73 सालमा हो कि 74 सालमा मैले मिलाएँ, मिलाइसकेपछि मार्सी मार्सी भनेर दुनियाँ आयो। त्यस पछाडि मिलाइसकेपछि कुरो के भयो भन्दाखेरि तपाईँको ठ्याक्कै कुरो त मिल्यो, बाहिर चर्चामा आयो, अब दुर्गा प्रसाईले एफिलिएसन पाउने भयो भने प्रचण्ड र केपी ओली पनि गएर मेरा चौरमा गएर चाहिँ अब यो मेडिकल कलेजले एफिलिएसन पाउँछ भने होला भन्यो, छाती यत्रो बनाइयो, खुसी भइयो, मलाई त्यति मात्रै आशा थियो। त्यस पछाडि कुरा के भयो भन्दाखेरि मैले हजुरहरूलाई सुनाउनु पर्यो नि त कहानी, हजुरहरूले बुझिदिनु होला है राम्ररी। त्यस पछाडि आज हुन्छ होला भनौँ छैन, भोलि हुन्छ होला भनौँ छैन, पर्सि हुन्छ होला भनौँ छैन। त्यस पछाडि मैले प्रचण्डलाई गएर भनेपछि प्रचण्डले के भन्नुभयो भने केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, लु प्रचण्डजी चढौँ गाडीमा भन्नुभयो। अनि हामी दुईजना गफ गर्दै गर्दै गयौँ। गइसकेपछि त्यतिखेर भर्खर गिरिबन्धुको कुरो सुरु हुँदै थियो त्यहाँ। त्यतिखेर त्यो प्रधानमन्त्रीको कोठामा, माथिल्लो कोठामा बादल दाई हुनुहुन्थ्यो, विष्णु पौडेल थिए, म थिएँ, प्रचण्ड अनि केपी ओली। केपी ओली प्रधानमन्त्री भइहाल्यो। अनि प्रचण्डले के भन्नुभयो भने उहाँले यत्रो पार्टी मिलाउनलाई यत्रो गर्नुभयो, यत्रो बदनाम पनि भयो, साराका सारा यत्रो दुःख पनि गर्नुभयो, यत्रो पानी पनि सहेको छ, हामीले दुई दुईपल्ट गएर भाषण पनि गऱ्यौँ दिन्छौँ भनेर, अब चाहिँ दिउँ न भनेपछि केपी ओली बोलेन। मलाई लाग्यो केपी ओली नबोलेपछि नि केपी ओलीले गर्दैन भन्ने कुरो मलाई थाहा थियो। त्यस पछाडि उहाँले धेरै जोड गर्नुभयो केपी ओलीले, प्रचण्डले। अनि त्यतिखेरै मैले गिरिबन्धुको कुरो निकालेँ। गिरिबन्धु भनेको त मेरो ससुरालीको कुरा यो है हजुर बुवा, तपाईँहरू भोलि पर्सि फस्नुहुन्छ भन्दाखेरि प्रचण्डले पनि त्यतिखेर के भनेको भने मेरो अगाडि यो काम नगरौँ भन्दाखेरि होइन उहाँ बेच्छन्, यो बेच्छन्, त्यो बेच्छन्, अब केपी ओलीलाई गर्नु रहेछ, अस्ति मिलाइसकेको रहेछ, उसलाई गर्नु थियो गरेँ। त्यस पछाडि पुरा के भयो भन्दाखेरि अब जतिखेर केपी ओलीलाई अप्ठ्यारो पऱ्यो पछाडि गएर अब यिनीहरू फुट्ने भयो, फेरि भएपछि फेरि मलाई बोलाएर नाति सम्झा म तँलाई एफिलिएसनको लागि पहल गर्छु भने। मलाई त्यतिखेर पनि लोभ त्यही एफिलिएसनको, हेर्नुहोस् त म कति बेको, अनि प्रचण्डकोमा गएँ, उसलाई सम्झाएँ, प्रचण्डलाई सम्झाएर 6 बुँदे गराएँ। फेरि 6 बुँदे गराइसकेपछि यताउता गर्दाखेरि नभन्दै उनको प्रधानमन्त्री पहिलाको चोट एकपल्टको फेरि सर्वोच्चले स्थापित गरायो। दोस्रोपल्ट त्यो भइसकेपछि कुरा के भयो भन्दाखेरि केपी ओली पदच्युत भयो दोस्रोपल्ट भइसकेपछि। अनि पहिलोचोटि गर्दा पनि गरेनन्, दोस्रोचोटि मलाई गर्दा पनि नगरिसकेपछि अनि त्यस पछाडि केपी ओलीलाई पुर्याउने भनेर अब मैले प्रचण्डलाई छोडेँ, राष्ट्र नायक केपी ओली भनेर माने। त्यो चुचे नक्सा निकालेको थियो नि त, यो त राष्ट्रपति वफादार मान्छे भनेर। हेर्नुहोस् है, मैले त्यतिखेर चाहिँ राम्रो बुझेको थिइनँ क्या, केपी ओली पनि चिनेको थिइनँ म त्यतिखेरसम्म त प्रचण्डकै मान्छे थिएँ नि त। अब चुचे नक्साको कुरा आएको छ। अनि त्यस पछाडि केपी ओलीलाई पुर्याउन जाने बेलामा म बिहान कोठाबाट निस्किन आँटेको थिएँ, छोरीले ट्याक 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 पारिन् मलाई, मेरो छोरीले ट्याक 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 पारिसकेपछि मलाई मेरो छोरीले के भनिन् भने, बाबा, छोरी भित्र पसेर छोरा र छोरी, तपाईँले आफैले तपाईँलाई चिनेर हिँड्छ, तपाईँ 1 रुपियाँको डलरबाट यत्रो इम्पायर खडा गर्नुहुँदैछ, तपाईँ आफू नपढेर हामीलाई डक्टर पढाउनु भयो, तपाईँ मेडिकल कलेजको परिकल्पना गरेर हिँड्नु भएको छ। त्यो दिमाग त प्रचण्ड र केपी ओलीमा छैन त, नेपालका नेताहरूमा छैन त। हनुमानले पनि थाहा पाएको थिएन अरे बाबा आफ्नो शक्ति, पुल बनाउने सोच्दै थियो अरे समुद्रवारी पसेर, भरे उडेर गएको थियो अरे। छोरीले के भन्यो भने त्यो ठाउँमा पुगेर तपाईँले आफैले एप्लिकेसन लिनुहोस्, त्यो तागत तपाईँसँग छ, हामीले त्यो देखेका छौँ भनेर मलाई छोरीले भनेपछि हामी डक्टर भइसक्यौँ, हामी व्यवहार थाम्छौँ भनेर छोरीले भनेपछि मैले त्यहाँदेखि यिनीहरूको सङ्गत छोडेँ, यिनीहरूको सङ्गत छोडेँ। मेरो राजनीतिक गुरु र मेरो जिन्दगीको युटर्न भएको त्यहाँबाट हो मेरो छोरीले भनेर। त्यस पछाडि मैले अब पहिल्याउँदै गएँ, मलाई केन्द्रीय सदस्य बनाएको थियो, मलाई पनि खेल्नु थियो क्या यिनीहरूसँग, यिनीहरू जसो जसो खेल्न थाले मैले खेल्न थालेँ। त्यस पछाडि कुरा के भयो भन्दाखेरि ठ्याक्कै हाम्रो गाउँमा 3टी चेलीले एकजनाले 15,000, एकजनाले 40,000 र एकजनाले 60,000 तिर्न नसकेर 16, 17, 18 वर्षका चेलीहरू एउटै बोयरको हाँगोमा झुन्डिएको देखियो। त्यतिखेर चाहिँ लघुवित्त भन्ने मलाई थाहा थिएन, सहकारी चाहिँ थाहा थियो, लघुवित्त भन्ने चाहिँ मलाई थाहा थिएन। अनि त्यस पछाडि कुरा के भयो भन्दाखेरि मैले त्यहाँको वास्तविक स्थिति बुझ्दाखेरि के रहेछ भन्दा लघुवित्त र सहकारीले गाउँ सकाएर छ। त्योभन्दा अगाडि मान्छे मर्थे, झुन्डिएर मर्थे, विष खाएर मर्थे। हाम्रो हस्पिटलमा दिनमा 3वटा 4वटा महिलाहरू विष खाएर आउँथे, कारण चाहिँ लघुवित्त र सहकारी रहेछ, बुझिएन। जब मैले झुन्डिएको थाहा पाइसकेपछि अनि मैले यसको खास के हो त भनेर मैले चाहिँ जाँदाखेरि त्यही बुझ्दाखेरि भन्छ नि मान्छेले के भन्छ रिसर्च गर्छ नि, रिसर्च गर्दाखेरि चाहिँ त्यो भेटियो। त्यो भेटिसकेपछि अनि मैले के गरेँ भन्दाखेरि मैले मेरो स्टाफहरूलाई पठाइदिएँ, म त गइनँ। 25-25 हजार रुपियाँ पैसा किरिया खर्च र 6-6 महिनालाई पुग्ने चामल दाल तेल पठाइदिएँ। गरिबलाई चाहिएको त त्यो हो नि त। लघुवित्त र सहकारीको किस्ता तिर्न नसकेर मऱ्यो भन्छ, कट्टु धोर फेरि निचारेर सुकाएर लाउने स्थितिमा मान्छे छ। पल परेको कट्टु लगाएर हिँडेका छन् चेलीबेटी दाजुभाइहरू बजारमा, फुटफुटिया खुट्टा, दाँत मुल्या छैनन्, फाट्या लुगा। त्यो माथि कम्युनिस्टहरूले राजनीति गरेका छन्, काङ्ग्रेसहरूले राजनीति गरेका छन्, यो त हत्ती भयो भनेर त्यो गर्दा गर्दै कुरो के भयो भन्दाखेरि तपाईँको ठ्याक्कै प्रेम आचार्यले पनि संसद भवन अगाडि अनि मैले मेरो स्टाफहरूलाई चामल पठाइदिएँ तिनै ठाउँमा। जाँदाखेरि त्यहाँ के भएछ भने कृष्ण सिटौला समवेदना पढ्दै रहेछ त्यहाँ नि, उनीहरूलाई त भोट चाहियो समवेदना कागजबाट, गरिबलाई चाहिएको समवेदना थिएन, चामल र पैसा थियो। त्यो भएपछि एक किसिमको हल्ला चल्यो, यो दुर्गा प्रसाई नेता पनि होइन, केही पनि होइन। त्यति सकिँदा नसकिँदा यहाँ प्रेम आचार्यले शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरिसकेपछि मलाई अर्को टच गर्यो। त्यति गर्दा नगर्दा फेरि मेरो छोरीले एमडीमा नाम निकालिन्, पढ्नलाई रेडिएसन अङ्कोलोजीमा पढ्ने सिटै छैन हो डाक्टर साहब, अब तपाईँ त मेडिकल डक्टर। मैले छोरीलाई शिशुदेखि एमबिबिएस पनि आफ्नै घरमा राखेर पढाएको। त्यस पछाडि त एयरपोर्टमा पुर्याउन जाउँ।